साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै आइसकेका छौँ गाडी बाटोमा ठ्याक्क होइन। गाडी त्यो रहेको छ कालिका दर्शन मौला कालिका यातायात प्रणाली एयर बस, काठमाडौँ नारायणगढ धनगढी महेन्द्रनगर।
राख्नु म आउँछु।
यति अग्लो हुँदा पनि छुन्छ है गाडीले,
होइन।
यत्रो हाइट छ तैपनि छोइरहेछ यार, बम्पर कुच्चिया छ। हेलो साथीहरू, दर्शन नमस्ते। यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै नै छु। अनि आज चाहिँ म बुटोलको मैना बगरतिर आइरहेको छु होइन। बुटोलको मैना बगरमा तपाईँहरूलाई चाहिँ बसको भिडियो बनाउनु, बसको भिडियो बनाउनु भनेर धेरै साथीहरूले भनिरहनु भएको थियो होइन। अनि मैले बसको भिडियो त बनाएँ, तर नयाँ बसको भिडियो बनाएँ। अनि अब तपाईँहरूलाई पुरानो बसको पनि बिक्रीमा आएको बसको भिडियो बनाउन गइरहेको छु होइन। अनि यो चाहिँ बुटोल मैना बगर हो होइन, यो चाहिँ बुटोल मैना बगर हो। यहाँनिर चाहिँ तपाईँको गाडी वर्कसपमा चाहिँ गाडीहरू धेरै मेन्टेन बनाउने मर्मत गर्ने ठाउँहरू रहेछ। यो चाहिँ यहाँ चाहिँ जता हेरे पनि गाडी मात्रै देख्न सकिन्छ, कतै ट्रक देख्न सकिन्छ भने कतै चाहिँ बसहरू देख्न सकिन्छ। अनि त्यसपछि गएर यस्तो खालको यो फोर्स गाडीहरू पनि हामीले देख्न सक्छौँ। यो चाहिँ यहाँ चाहिँ फोर्स बनाउने ठाउँ रहेछ होइन। अब यहाँबाट हामी अगाडि जान्छौँ। एकजना साथी चाबी लिन जानुभएको छ, अनि चाबी लिएर एउटा बस छ अरे धनगढी काठमाडौँ चल्ने नाइट बस, पहिलाको 2014 मोडलको, त्यो बिक्रीमा आएको छ अरे होइन। त्यो पनि सस्तो दाममा, गाडी चाहिँ फुल एसी हो अरे, एसी पनि छ अरे होइन। अनि गाडीको कन्डिसन पनि राम्रो छ, डेन्ट पेन्ट पनि केही गर्नु पर्दैन, राम्रो छ भन्ने खालको कुरा भयो। अनि मैले पनि गाडी राम्रो छ भने भिडियो बनाउन त भनेर अनि त्यसपछि हामी यहाँ आएका छौँ। हेर्दै गर्नु होला, हामी गाडी बाटोमा पुगेर तपाईँहरूलाई गाडीको विस्तृत अब त्यहाँ भएको कुराहरू चाहिँ तपाईँहरूलाई हामी बताउनेछौँ, हेर्दै गर्नु होला है त। आमामामामा धुलो, एउटा बस हिँडेपछि धुलो चाहिँ बबालै आउँदो रहेछ।
ल अहिले यहाँ लाग्छ होला
साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै आइसकेका छौँ गाडी बाटोमा ठ्याक्क होइन। गाडी त्यो रहेको छ कालिका दर्शन मौला कालिका यातायात प्रणाली एयर बस, काठमाडौँ नारायणगढ धनगढी महेन्द्रनगर।
राख्नु म आउँछु।
यति अग्लो हुँदा पनि छुन्छ है गाडीले,
होइन।
यत्रो हाइट छ तैपनि छोइरहेछ यार, बम्पर कुच्चिया छ। गाडी त बबाल रहेछ त। कति हो, 12 फुटा होला है? ए 12 फुटा अरे के भन्छ, 12 मिटर। एसी गाडी रहेछ। भित्र चाहिँ कस्तो छ हेरौँ है त। यो ढोका यति नै हो खुल्ने, कतै भित्र जानुपर्ने हो? ए जाँदो रहेछ। ल क्याबिन चाहिँ यो टाइपको रहेको छ होइन। क्याबिनमा सट्ट त्यहाँ गुरुजी बस्नुहुन्छ, यता ओढ्ने ओछ्याउनेको व्यवस्था पनि रहेछ यहाँ त। यहाँ अब एकजना चालकलाई मजाले सुत्नु पनि मिल्यो होइन। अब यो त अब दुईजना चालक त चाहियो यसमा, त्यसलाई एकजना चालक यहाँ सुत्ने, एकजना कुदाउने, निन्द्रा पनि पुग्छ। अनि यता पनि रहेछ फेरि सहचालकको लागि बस्नुको लागि। अनि यहाँ भित्र सिट फोल्डिङ सिट रहेको छ। पुरै एसी गाडी हो यो। कति सिटे गाडी रहेछ यो?
यो
2 4 6 8 10 12 14 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 37 सिटे रहेछ।
37 सिटी रहेछ।
37 सिटे गाडी,
जाऊँ अब टायर सायर हेरौँ।
37 सिटे, 37 सिटमा फोल्डिङ भयो। यता क्याबिनमा अब क्याबिनको त के हिसाब गर्नु,
होइन, यो फर्स सर्ट बनाएपछि बनाउनु पर्छ क्या।
फर्स त पुरै बनाउनु पर्छ।
फर्स भनेको नि तलको, तल के भएको ए
यो तलको अरे पुरै गयो, ए पुरै गयो।
हो र?
पङ्खा।
यो सिटहरू चाहिँ पुरै फोल्ड हुन्छ होइन तपाईँको। 37 सिटे गाडी रहेछ, 37 सिट मजाले बस्नु मिल्ने, फेरि त्यसमाथि एसी। अनि यो गाडी लगेर, गाडी त बाहिरबाट झिल्के छ होइन, तर यिनीहरू अलिकति झरिसकेको रहेछ यार। यिनीहरूले चाहिँ मेन्टेन गर्नुपर्ने देखेँ मैले हल्का है। बाहिरबाट चाहिँ झिल्के देखिन्छ, तर भित्र चाहिँ यो माथिको यो सिलिङ यो पनि बनाउनु पर्ने छ। अब कति खर्च लाग्छ यो अब थाहा छैन।
अनि त्यसपछि गएर ए फल्स पनि बनाउनु पर्ने, फल्स भनेको यो रहेछ होइन। अब यसलाई कति खर्च लाग्छ, यो बनाउनु पर्ने रहेछ। यिनीहरू यहाँ देख्नुभयो होला नि तपाईँले, यस्तो भएको रहेछ। अब जे छ त्यो त भन्नु पऱ्यो तपाईँहरूलाई होइन। यो बनाउनु पर्छ, यो बनाउनु पर्छ, यो बनाउनलाई कति खर्च लाग्छ। उता त अरू सबै ठिकै छ, यो बिचको फल्स चाहिँ बनाउनु पर्ने रहेछ। सिटहरू केही गर्नु पर्दैन, सिट एकदम ठिक छ, फोल्डिङ सिट छ, सिटको लागि त समस्या छैन। गाडी एकदम ठिक लाग्यो है मलाई चाहिँ, गाडीहरू सबै ठिक लाग्यो। अलिअलि अब मेन्टेन त पुरानो गाडी लिइसकेपछि हल्का गर्नु त परि नै हाल्छ होइन। नयाँ गाडी जस्तो त कहाँ हुन्छ र। स्टार्ट गरेर हेरौँ भने अब यो धेरै दिन थन्केको गाडी होला, यो स्टार्ट चाहिँ हुँदैन होइन। अब यसको टायरहरू कस्तो छ, टायर अगाडिको यस्तो रहेको छ, टायर अगाडिको। यतापट्टिको टायर कस्तो छ, यतापट्टिको टायर पनि तक्लो भइसकेको छ। उतापट्टि एउटा टायर चाहिँ राम्रो रहेछ, यो चाहिँ रिसोलिङ गर्न मिल्ने टाइपको छ होइन। त्यताको टायर गाडीको हाइटी छ, हाइटी हुँदा पनि यहाँ अलिअलि छुँदो रहेछ है। अगाडिबाट लुक्स त बवाल छ फेरि,
यति हेर्नुहोस्, त्यही छ त्यसरी।
अरे हामी एउटा नमस्ते कपाल ठगेका पनि
हजुर
होइन, यहाँमा त्यस्तो हुन्न।
के अरे
होइन, त्यस्तो अब कुरा मिल्यो भने दाइ हेरेर लिएर लैजानु होला।
लुक्स त बवालै छ। डेन्ट पेन्ट त गर्नु पर्दैन यो गाडी,
बेला भयो त होइन।
डेन्ट पेन्ट त गर्नु पर्दैन। यो टायर यता त ठिक रहेछ त यार, एउटा टायर ठिक छ, उतापट्टि अर्को टायर कस्तो छ। पछाडिबाट त झन् खतरा रहेछ त, महेन्द्रनगर काठमाडौँ अनि बालेन र उसको उ राखेर चाहिँ उतापट्टिबाट खिच्छु है तपाईँहरूलाई। पछाडिबाट लुक्स चाहिँ यस्तो रहेको छ है यो गाडीको, ए यो टाइपको लुक्स रहेको छ। टायर उतापट्टि कतिवटा टायर हाल्नुपर्छ भन्दाखेरि टायर तिनवटा टायर उतापट्टि एउटा, यो दुईवटा, तिनवटा र यतापट्टि साइडको एउटा भने चाहिँ चारवटा टायर चाहिँ तत्कालै हाल्नुपर्ने अवस्था पो देख्छु त म त। चारवटा टायर अनि यतापट्टि यो यस्तो हल्का ऊहरू छ, स्केचहरू भएको रहेछ होइन, ठोकिएको होला सायद, ऊ त्यहाँदेखिको यतासम्म ठोकेको होला। गाडीहरू समग्रमा राम्रो छ। यो गाडीलाई लिएर खर्च अलिअलि गर्ने हो भने टायर टक्कै हालेर, अब लङ टुरमा चल्ने भएपछि त अब टायर त हाल्नै पऱ्यो होइन। जस गाडी चाहिँ ठिक छ यतिको, मलाई चाहिँ राम्रो लाग्यो गाडी, मलाई चाहिँ राम्रो लाग्यो। एसी गाडी रहेछ यो चाहिँ।
कति लाग्ला अन्दाजी भन्दैन न, थाहा। बाहिर छुनै पऱ्यो नि त, अहिले त कता परेको बाहिर त भित्र चाहिँ फर्स हो। अब फर्स छ्याक्क बनाइदिएपछि गाडी राम्रो हुन्छ।
यहीँ मिस्त्री छन्, जहाँ यो टचिङ छ अलिअलि त्यो गराएको त्यहीँ सोधौँला नि त, कति लाग्छ, जति लाग्छ त्यति घटाएर दिउँला।
जाऊँ न त, सोधौँ अनि त्यही अनुसारले हिसाब गरौँला। अँ
दुईवटा टायरको र फर्स्ट पैसा घटाएर गरौँला।
हेलो
दुईवटा टायर हालेर हुन्छ?
हुन्न हुन्न।
अब तपाईँको इच्छाले 6वटा हाल्नुहोस्, त्यो त ऊ भएन कि जे छ यही छ होइन।
ए कहाँ हुनुहुन्छ?
फर्स्ट र फर्स्टको कति पैसा लाग्छ माइनस गरिदिन्छु।
अँ ठिकै होला।
1 लाख लागोस्, 2 लाख लागोस् होइन, 50,000 लागोस्, फर्स्ट बन्न पऱ्यो।
बढ्नु पऱ्यो हो।
त्योमा अझै राम्रो खाले बनाउँछ भने बनाउनु
अनि बाहिर त के छुनुपर्छ जस्तो मलाई लागेन होइन, बाहिर त के छुनु परेन, डेन्ट पेन्ट त यतिको राम्रै छ त, के गर्नुपर्छ र होइन,
राम्रो त के जुन बनेको हुन्छ त्यही। हजुर
भित्रै रहेछ क्या,
भित्र मात्रै त हो।
भित्र फर्स्ट बनाउनु पर्ने छ होइन।
भित्र मेन भित्रैबाट फर्स्टबाट मैले के
एउटा मेरो नम्बर राखिदिनु
तिमी पनि केटाकेटी झैँ कुरा गर्छौ यार।
नै त्यही अरू त ठिकै छ।
भएको चिज त यहीँ त छ भने ढाँट्ने कुरै आएन नि।
हो
फर्स्ट
जे छ यहीँ छ।
अनि
गाडीभित्र
यो सिङ्गल इन्जिनै होइन त?
सिङ्गल एसीको साइड साइड इन्जिन छ,
सिङ्गल इन्जिनमा एसी?
डबल चाहिँ
कति मोडल हाल्न
डबल इन्जिन हो।
ए डबल इन्जिन हो, एसीको लागि छुट्टै चलाउनु पऱ्यो।
पर्यो अरे?
छुट्टै हो।
ए डबल इन्जिन गाडी रहेछ ल यो, एसीको लागि छुट्टै इन्जिन चल्छ। हजुरको गाडी हो?
हजुर कहाँदेखि आउनुभयो हजुर?
ए पहिला कहाँ चलाउनुहुन्थ्यो तपाईँहरूले?
यो बुटोल यातायातबाट भयो, बुटोल काठमाडौँ घुर्थ्यो यो।
ए बुटोल काठमाडौँ है।
अनि मैले बेचेको थिएँ मौला यो चितवनको एउटा भाइलाई, मौलाकालीमा त्यसले दर्ता गर्यो,
ए ए हजुर।
फोटो खिच्नु होइन,
सकेन चलाउन, त्यसले पैसा तिर्न सकेन कि 2 लाख दिएर गाडी दिएको थिएँ।
ए ए ए
कोही साथी एकदम जिम्मा बसेको थियो, अब पैसै छैन, त्यतै 2-3 लाख लिएर गाडी लिन आउँछ त कहाँबाट हुन्छ बेचारा। टाइम पनि दिएँ त्यसलाई, वैशाखको 10 गतेसम्म त्यसको भाका भ्याइयो।
तपाईँले ल यत्तिकै कति ल भन्नु नि, भर्खरै कुरा गराएको
ए उसले चाहिँ कहाँ चलाउँथ्यो लगेर?
उहाँसित हो क्या सल्लाह गर्नु।
त्यसले चलाएको थियो कि
यो काठमाडौँ धनगढी महेन्द्र उसले
होइन, मैले काठमाडौँ बुटोल काठमाडौँ चलाएको थिएँ, मबाट लिएर गयो त्यसले।
अँ
अब म धनगढी नारायणघाट चलाएको थियो त्यसले, 3-4 ट्रिप चलायो।
ए यो गाडी। ए
अनि भाका पनि आउँदै गयो, अनि उता उता पनि चलाउँथ्यो, रिजर्भ पनि हिँडेको हिँडेको गऱ्यो, रिजर्भ पनि हिँडे हिँडे गऱ्यो। त्यसपछि भाका आउँदै गयो, पैसा दिन सकेन कि, दुईवटा किस्ता थियो, एउटा किस्ता पनि क्लियर भएन क्या।
ए ए
अनि त्यहाँबाट त्यसलाई लास्टमा के अरे 1.5 महिना फेरि भाका माग्यो। अनि 4जना मान्छे राखेर त्यसलाई के अरे ल अब त त्यसले दिएको 3 लाख रुपियाँ हो, ल ऊ 3-3.5 महिना बुढायो गाडी त्यसले।
गुडायो गुडायो।
भएन, त्यसले भने जस्तो भएन, 3 लाख रुपियाँ माया मारेर गएको।
यसलाई
अब यसलाई बनाउनु पर्ने छ फर्स्ट र दुईवटा टायर हाम्रो हिसाबले छ। अब तपाईँहरूले अब यो गर्छु त्यो गर्छु भने त्यो छुट्टै कुरा हो।
ए होइन, यतापट्टिको टायर त ठिकै लाग्यो, उतापट्टिको नि यता छेउको टायर ठिकै छ, यो बिचको र उताको चाहिँ अलिकति उरो छ।
ल ल सोध्नु, ल ल निस्किनु।
निक्ल्यो भयो, जाउँ। साथीहरू, अघि तपाईँहरूले जुन गाडी देख्नु भएको थियो त्यो 2014 मोडलको गाडी रहेको छ। अनि सिट चाहिँ तपाईँको मैले अघि कति भनेको थिएँ, 37 कि कति थियो यार, 33 कि 37 कति 34 कति थियो, म कन्फ्युज भएँ। त्यो अघि मैले भिडियोमा भनिसकेको छु कति सिट भनेर, अहिले म ठ्याक्कै कन्फ्युज भएँ। जे होस्, यो गाडीको प्राइस चाहिँ तपाईँको भन्नलाई उहाँले 15 भन्नुभएको छ होइन, 15 चाहिँ होइन, मैले चाहिँ जो 14.5को बिचमा। अनि त्यसपछि इन्सुरेन्स पनि उहाँहरूले गरिदिने, कागजपत्र फुल गरिदिइसक्नु भएको छ अरे। अनि त्यसपछि इन्सुरेन्स पनि मै गरिदिन्छु र फल्स सिलिङहरू यताउति बनाउनु पर्ने पैसाहरू पनि म घटाइदिन्छु। त्यसपछि टायर तपाईँहरू दुईवटा टायर हाल्न चाहिँ मैले देखाएको छु, अब दुईवटा टायर हाल्ने पैसा पनि त्यतिसम्म पनि म घटाइदिन्छु भनेर भन्नुभएको छ उहाँहरूले। एकदम राम्रो पोजिटिभ कुरा गर्नुभएको छ होइन गाडीवालाले। अब त्यो सबै घटाइदिन्छु भनेर भन्नुभएको छ होइन। गाडीको मूल्य चाहिँ 14.5 लाख रुपियाँ राख्नु भएको छ है। अनि त्यसमा तपाईँले चाहिँ अब बनाउनु पर्ने त्यहाँनिर मोटामोटी अब देखेको खर्चहरू, देखेको त देखिन्छ नि त, त्यो देखेको खर्चहरू चाहिँ उहाँले घटाइदिनुहुन्छ अथवा होइन 14.5 लाख रुपियाँ दिन्छु अथवा रेटमा तलमाथि गरेर यो यसमा चाहिँ तपाईँले मिलाइदिनुहोस्, बनाइदिनुहोस् भन्यो भने उहाँले पनि बनाउनुहुन्छ। यदि तपाईँले उहाँप्रति विश्वास लाग्दैन, म आफ्नै बडी कारखानामा लगेर बनाउँछु भनेर भन्नुहुन्छ भने रेट पनि तपाईँले घटाउन सक्नुहुन्छ। त्यो गाडीको भइहाल्यो कुरा होइन। अब फेरि अर्को गाडीतर्फ जाँदैछौँ हामी। अर्को एउटा अहिलेको चाहिँ हामीले हेरेको गाडी टाटाको थियो भने अहिले चाहिँ हामीले हेरेको आइचरको मिनी बस है। यो चाहिँ अहिलेको चाहिँ नाइट बस भयो, जस्तो धनगढीदेखि काठमाडौँ चल्ने नाइट बस थियो भने अहिले चाहिँ हामी मिनी आइचरतर्फ जाँदैछौँ। धेरै साथीहरूले भन्नुभएको थियो मिनी बस चाहियो भनेर, मिनी बसको पनि भिडियो आज लिएर आउनु त है। एकैचोटि एउटै भिडियोमा दुइटा गाडी देखाउनु गइरहेको छु। यो चाहिँ तपाईँको यहाँ बुटोल, मिर्मी, अर्बेनी, फुर्तीघाट भन्ने चल्ने ठाउँको गाडी रहेछ होइन। यो 1075 बस हो आइचरको। गाडी स्टार्टमा छ, मजाले देख्न सक्नुहुन्छ। अब यहाँ भिडियो चाहिँ मैले अलिकति राम्रोसँग बनाउन पाउँदिनँ किनभने बसको ग्यापले गर्दाखेरि। अनि भित्रको चाहिँ तपाईँहरूलाई म देखाउँछु। गाडी अगाडि यस्तो रहेको छ, सिटहरू पनि राम्रो छ, बनाएर राखेको गाडी हो यो चाहिँ, बनाएर एकदम पर्फेक्ट बनाएर राखेको गुडिराखेको गाडी हो है। यसमा अहिले नम्बर प्लेटहरू चाहिँ लेख्न बाँकी नै रहेछ। अनि यो सिट कति त भन्दाखेरि 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 सिटे गाडी रहेछ। अगाडि मात्रै, यो पछाडि मात्रै 27 जना अट्छ भने यता तपाईँको 28 29 30 31, अनि यता हाल्यो भने 32 33, यताउति गर्दाखेरि त्यो 35 36 35 37 जना चाहिँ अट्ने रहेछ। ड्राइभर सुद्धा 38 जना भनौँ न अट्ने रहेछ। गाडी सानो भए पनि मजाले अट्ने रहेछ। सिटहरू पनि राम्रो छ। यो सिट पनि फेरि फोल्ड हुने टाइपको सिट रहेछ, यहाँनिर फोल्ड गर्नु मिल्ने खालको छ, तर यो जाम गरेको रहेछ है, फोल्ड हुँदैन, जाम गरेको रहेछ, फोल्ड हुँदैन। गाडी चाहिँ यसको सिलिङहरूदेखि लिएर अरू चाहिँ सबै ठिकै छ। त्यो बनाउनु पर्ने यो गाडीमा केही छैन, एकदम बनाएर पर्फेक्ट बनाएर राखेको गाडी हो यो चाहिँ। अब यो मोडल कति हो, यसको मोडल र अब रेट कति छ त्यो पनि बुझाउँला होइन। अनि त्यसपछि म तपाईँहरूलाई भन्नेछु है त। गाडीको चाल सुन्नु, गाडीको चाल पनि बबाल दामी छ।
आवाज छक्क छ, राम्रो छ। आवाज चाहिँ मिठो छ है। यो चाहिँ 2012 को गाडी रहेछ। अनि यसमा तपाईँले अब पेसेन्जर बोक्नलाई अब कतै रुटमा हाल्छु भन्दा पनि पाइयो। अब यो तपाईँले बुटोल मिर्मी आर्मी भन्दा पनि अन्त आफूले लगेर आफ्नै रुटमा हाल्न पनि पाइयो। अनि अर्को स्कुल बसको लागि युज गर्छु भन्नको लागि पनि एकदम बेस्ट हुनसक्छ है यो गाडी। टायरहरूको कुरा गर्नुपर्दाखेरि टायरहरू अगाडिको चाहिँ नयाँ टायर छ होइन। त्यसपछि गएर पछाडि हेर्नुहुन्छ भने पछाडि पनि टायरहरू यतिको टायर चाहिँ ठिक छ। उतापट्टि चाहिँ अलिकति एउटा टायर अलिक तक्लो तक्लो देखिरहेको छु भने तपाईँको यता अगाडिको टायर चाहिँ रिसोलिङ जस्तो पनि देखिन्छ, तर नयाँ छ है। रिसोलिङ जस्तो पनि देखिन्छ तर नयाँ छ। गाडी चाहिँ डेन्ट पेन्ट सेन्ट पेन्ट गरेर केही गर्न नपर्ने अवस्थामा रहेको छ गाडी, यही हो। अनि यतापट्टिको टायरहरूको कुरा गर्नु पर्दाखेरि यो अहिले चल्ने चालु हालतमै छ, 3-4 महिना मजाले चल्छ अझै। सातो लैदियो यार, झर्साङ्गै बनाइदियो यो हावाको उसले, सातो लगिदियो। यो चाहिँ 2012 मोडलको गाडी। यो गाडीको रेट अघि 8 लाखमा चाहिँ यो गाडी छोड्ने कुरा छ है त। 8 लाखमा यो गाडी 1075 बस आइचरको तपाईँले 8 लाखमा पाउन सक्नुहुन्छ। गाडी एकदम केही बनाउनै पर्दैन, टायरदेखि लिएर हरेक कुरा चाहिँ छक्क छ। अनि उहाँले चाहिँ सबै हबग्रिजदेखि लिएर यो गाडी लिइसकेपछि हबग्रिजदेखि लिएर अहिले गरेर हबग्रिजदेखि लिएर यो सबै चेक गरेर गाडी एकदम लाइटदेखि लिएर यो पेन्टदेखि लिएर सब गरेर एकदम रेडी बनाएर अनि अहिले चाहिँ यत्तिकै राख्नु भएको रहेछ होइन। त्यही नै हो। अब यो गाडी तपाईँले पाउनुहुन्छ 8 लाखमा, एकदम सस्तो छ। 2012 मोडलको। सिटहरू पनि भित्र तपाईँहरूले हेरिहाल्नुभयो होइन, राम्रो छ। अघि मैले देखाइसकेँ, अब फेरि यताबाट थोरै यस्तो खालको रहेको छ। यदि यो गाडी लिन चाहनुहुन्छ भने तल नम्बर छ, तपाईँ त्यो नम्बरमा कल गरेर मजाले बुझ्न सक्नुहुन्छ यो गाडीको बारेमा है त। त्यति भन्दै आजलाई चाहिँ भिडियो यहीँ एन्ड गरिदिन्छु। अनि फेरि अर्को भिडियोमा हामी फेरि छिट्टै भेट्ने नै छौँ भन्दै आजलाई बाई बाई।